यता यता हेर न, पचत्तै।
साबुन लाउने होला। नजिस्टाउनुमा। राति 12 बजेसम्म म त सुत्छु, त्यही पनि हजुर उठेर अनि मोबाइल चलाउँदै बस्नुहुन्छ।
डुक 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 कसले खेलिदियोस् त्यो त हजुरको त टाइम वेस्ट पनि होइन, हजुरले त राम्रो काम गर्नुभएको छ।
होइन हजुरले
आइसक्नु भएछ फेरि त्यही। तपाईँ उता जानु नि, यहाँ हाम्रो पो कुरा हुने हो त, अनि सल्लाह हुन त भने।
सुप्रभात सम्पूर्णमा, I hope सबैजना आरामै हुनुहुन्छ होला। Hi everyone, welcome back to our Chanda Madan Vlogs YouTube channel. यहाँ हजुरआमा नाति कहाँ कहाँ पुगेर पसिनै पसिना भएर आउनुभयो। अनि उहाँ सर आउने बित्तिकै यहाँ भद्रत्तै हुनुभयो, यहाँबाट भुद्रुत्त हुनुभएको, उहाँ पर पुग्नु भएको।
पचत्तै भएर हामी
यो ल्याउमा कहिल्यै नटेको है छोरा भनेर भनेको पनि हो, तर उहाँले त अब आफू नलोटिकन त कसैले भनेको मान्नुहुन्न, उहाँले कुरो जान्नुहुन्न, त्यही भएर लोट्नुभयो। अनि सबैभन्दा ठुलो गल्ती के गर्नुभएको छ थाहा छ?
के?
चारवटा जाँगे त्यसै पनि कुन्चाल भएको थिए, छुट्टी भएको के खेलेको खेलै गरेर, त्यसपछिबाट पाँचौँ जाँगे पधारिएर एक साइड पुरै हिलै हिलो।
आऊ।
अब यो
यो छैठौँ हो।
यसो यता यता हेर न, पचत्तै।
यसमा साबुन लाउने होला। नजिस्टाउनुमा।
हाँस न तिमी पनि, अब लोट्यौ
नै म त त्यसरी हाँस्दैन।
कहीँ दुखिया खाने के आएन के अरे
अनि त्यस्तोमा अनि म किन
पचत
मतलब हल्का फुल्का खासै दुखेन, अब जागे कपडा
हाँस्ने हो त नि?
म लोटे हाँसो गरेको हो नि।
धोएपछि ठिक भइहाल्छ। इन्जोय फिल गर न, आफै लोटेको सम्झेर पनि हाँसो लाग्छ है।
त्यस्तो लोट्दाखेरि त म त हाँस्ने काम
पचत्तै
It's just a joke बाबु, सकियो,
चोट लाग्यो। ए बाबुलाई के भएछ म भन्ने, म के गर्नु, पचत्तै भएर टिप्नु
पिर पर्थ्यो, हाँसो मजाक रमाइलो फिल पो गर्नुपर्छ र। म त यहाँ बुद्रुत्तै लोटेँ, हन भन न तिमीले पनि भन भन,
केही भएन।
हो त्यो हुनुपर्छ कि। एनिवे it's okay, ल मन पर्दैन भने केही भएन।
पल्तो
अनि साथीहरू पाँचवटा जाँगे मैले भिजाइदिएछु, पुरै कस्तो भयो थियो कि त्यो ढुँडसी लाएर दागै दाग परेर धोएर पट्याएर राखेको पनि हल्का हल्का चिसो थियो, त्यो पुरै ढुँडसी लाए जस्तो भएको। यो बर्खा यस्तै हो, फेरि धोइदिनु लागेको छु। मैले भनेको छु मधु पौडेल, मैले के भनेको छु भन्दा कि त्यहीँ कुर्सीमा बस कि मस्तसँगै कपडा धुन हिँड, तिमीले मोबाइल हेर्ने मैले कपडा धुने गर्न मैले भन्दिनँ।
अनि हजुरले दिनमा मभन्दा धेरै हेर्नुहुन्छ थाहा छ? राति 12 बजेसम्म म त सुत्छु, त्यही पनि हजुर उठेर अनि मोबाइल चलाउँदै बस्नुहुन्छ। मलाई थाहा छैन के?
ल त्यसमा अबदेखि यस्तो गरौँ, ल मैले मोबाइल हेर्दै रहेछु, मेरो गल्ती, अबदेखिबाट तिमीले मोबाइल हेर, काम गर, अफिस जाऊ, सब तिमीले बाहिरको गर, म स्कुल जान्छु, पढ्छु, अनि 3-3 मन्थ्समा सबै मलाई कपी कलम किनिदेऊ, मेरो फी बुझाइदेऊ, डुल्ने घुम्ने सब गर, अफिसियल कामहरू गर, मेरो कपडा धोइदेऊ, मलाई खाना पकाउने खुवाउने भाँडा माझ्ने सबै तिमीले गर, म स्कुल जाने पढ्ने गर्छु मात्रै।
तिमीले गर्ने मम्मीको काम, कपडा
ल ल तिमीले मोबाइल हेर्दै रहेछौ, तिमीले मोबाइल हेर्दै रहेछौ, म मोबाइल पनि छोडिदिन्छु, ल पढ्छु मात्रै। मन्जुर छ?
त्यहाँबाट म त पचत्तै।
किन मन्जुर छैन?
हजुर अनि ठुलो हुनुहुन्छ नि, हजुरलाई त सबै आउँछ त नि।
हो त्यही भएर ठुलो मान्छेले मोबाइल हेर्न पनि हुन्छ अलिअलि, किनभने तिमीलाई थाहा छ अलरेडी।
त्यो अलिअलि हो, राति 12 बजेसम्म अलिअलि हो, बिहान उठ्ने बित्तिकै पनि अलिअलि हो।
ल
त्यही भएर
ल ल मेरो एडिट तिमीले गरिदेऊ, म मोबाइल सुट मात्र गरेर म छोडिदिन्छु, मेरो एडिट सब तिमीले गरिदेऊ। ल
मलाई एडिट गर्नै आउँदैन।
बिहान उठ्ने त्यही भएर बाबु मम्मी कामले, मम्मी कामले तिमी त्यसै।
हो, एडिट गर्दा टाइम लाउँछ बाबै।
हजुरले हिजो अस्ति एडिट गरेको मैले देखेको छैन।
ए रामो,
मिनी भ्लग गराउनु भयो होला, नत्र भने मैले त देखेकै छैन।
अनि मिनी भ्लगलाई एडिट गर्नु पर्दैन, सिधै लिएर गएर
च्यालेन्ज हुने
सिधै लिएर गएर अपलोड गर्न पाइन्छ। ल मिनी भ्लगै एडिट गरिदेऊ, मोबाइलै छुन्न है प्रमिस गरिदेऊ।
पाइन्छ त नि।
म सुत्छु, म 7 बजे सुत्छु छोरी, मलाई खाना देऊ, म सुत्छु, तिमीले मिनी भ्लग पनि एडिट गरिदेऊ, भाँडा पनि माझ, पकाऊ, सब गरिदेऊ, म मोबाइलै छुन्न। ल म भिडियो सुट गरेर तिमीलाई मोबाइल ल्याएर दिन्छु अनि सुत्छु। मन्जुर छ?
एडिट नगरिकन पनि त हाल्न मिल्छ त नि, सिधै हालिदिने मिल्छ त नि।
आ मिल्छ। ए जे मन लाग्यो त्यही त नबोल्देऊ न।
हुन्छ, साँच्ची साँच्ची मिल्छ, तर त्यही हो।
मेरो मैले बनाउनु जस्तो भिडियो बनाउनु पर्यो कि, एडिट नगरिकन हाले पनि नहाले पनि अरू कुरा चाहिएन, त्यो जे मन लाग्यो त्यही।
आफ्नो कुरो सही पनि जे पनि बोलिदिने, त्यस्तो त काम मिल्यो त।
मिल्छ त नि, मिल्छ त नि।
मधु, या त मम्मा हजुर बिजी हुनुहुन्छ ठिकै छ काम गर्नुभएको रहेछ भनेर या त एक्सेप्ट गर, या त यो टपिक छोडिदेऊ हेर।
हजुरले हिजो मैले एडिट हजुरले हिजो एडिट गर्नु चाहिँ भएन त साँच्चै।
जतिखेर पनि हजुर त्यहाँ रुममा बसेर मलाई कुरेर बस्नुभएको थियो, हजुरका माइनक्राफ्ट डुक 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 कसले खेलिदियोस्, त्यो त हजुरको त टाइम वेस्ट पनि होइन। हजुरले त राम्रो काम गर्नुभएको छ।
होइन हजुरले साँच्चै हो हजुरले हिजो राति राति मैले हेर्छु, कहिले हेर्छु नै नि अन्त
मैले मोबाइल खसेर हो कि होइन?
के त्यही पनि हेर्दैन नि, हेर्दैन नि, हेर्दैन नि राति।
मैले अँ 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 हेर्दिनँ हेर्दिनँ, मैले मोबाइल खसेर लगेर चार्जमा लगाइदिन्छु भने ए अब पनि नसुते भन्छु, त्यहाँबाट सुत्छ भन भनेको मान्छे हौ भनेको के ज्ञानी छौ भनेको।
हजुरले किन हेर्नुहुन्छ? सुत्छ नि, सुत्न सुत्छ नि हजुर।
अँ सुत्छु
अनि
धेरै
हो, मै गलत, म हार बहादुर तिमी जित बहादुर है त।
ओभर।
Give me high five.
कसरी कसरी
मैले हारेँ के खुसी भौ न के कसरी हो र अब पनि।
कसरी भन्नु न, कसरी क्वेसन सोधेछु।
तिमीले मोबाइल इम्पोर्टेन्ट, तिमीले मोबाइल हेर्छौ, तिमीले रातिमा मोबाइल हेर्दिनौ, तिमीले काम लाग्ने मात्रै हेर्छौ मोबाइलमा, तिमीले एडिट गर्छौ सब गर्छौ, मै काम नलाग्ने छु। म
मलाई सिकाइदिनु अनि मैले गर्छु ल एडिट, मैले गर्छु हुन्छ।
अलि सानै छौ, आँखा दुख्छ कि भनेर हो कि मेरो त दुख्यो दुख्यो,
त जब दिन थिएन त सोधेको किन?
किनभने तिमीले मसित म बहस गर्यौ कि मसित,
त अनि सिकाइदिनु अनि
तपाईँ मोबाइल हेर्नुहुन्छ राति पनि बिहान पनि भन्यौ, तर ममाले काम गर्छ मोबाइलमा भन्ने तिमीले बुझिनौ।
हजुरले सिकाइदिनु न, सिकाइदिनुहोस् न।
अलि ठुलो भएपछि
नै
चस्मा लाउनु पर्छ लाटे अहिलेदेखि, अनि किताब पढ्न परेन। मेरो चाहिँ पढाइ सकिएपछि प्रमिस सिकाइदिन्छु ल, तिमीले 18 पास गरेपछि म सिकाइदिन्छु कन्फर्म हुन्छ।
12 पास गरेपछि, 12 पास गरेपछि
आऊ आऊ
यो पनि के भयो?
कम्पिटिसन मम्मासित गर्ने नि, मम्माले जति पढ्न पर्छ। Are you ready?
त्यतिखेरसम्म त हजुर त बुढी हुनुहुन्छ, त्यतिखेर त
म बुढी भएर के भयो त, तिमीले गर्ने त हो नि,
भ्लग जो छुट्छ नि। अनि
छुट्दैन। तिमीले स्टार्ट गर्ने त हो के अरे, मन नसकेपछि तिमीले गर्नु परेन फेरि मलाई हेल्प। कस्तो बुझ्न लाग्यो र पऱ्यो कि नै र?
पऱ्यो पऱ्यो
अनि गिभ मी हाई फाइभ, कुरो मिलो कि अझै बहस गर्न मन छ?
मम्मा मम्मा सर सुन्नु न, सुन्नु न,
ल भन भन भन।
कुरो मिल्यो तर सुन्नु न, के भन्छ अरे,
यिनीलाई त जित, यिनीलाई हामीलाई चाहिँ यसले पात पातै उडाउँछ।
होइन, जित्न पर्छ अहिलेका बच्चाहरूले, जितेको राम्रो हो। मभन्दा धेरै सिपालु होस् भन्ने म पनि चाहन्छु। जित तिमीले, आफ्नो मनमा जे आछ बोल्नुपर्छ, नचाहिँदो बोल्न भएन, गलत शब्द बोल्न भएन।
बिर्सिए, जे भन्न खोजेको थिएँ बिर्सिए,
भन न अझै सम्झेर भन।
बिर्सिए के भन्न
ओके, केही समयपछि भन्नु सम्झियो भने है, मैले कपडा धोएर सुकाइदिन्छु कि। हिँड न त तिमीले चोबा लाऊ, मैले सिकाइदिन्छु कि। छुट्टी भएको बेला सदुपयोग पनि त गर्न पऱ्यो।
यो पखालेर बसाल्दै म आउँछु।
एक हप्ता छ बाबुको छुट्टी, अझै स्कुल खुल्न।
एक हप्ता नै छैन, 5 दिन छ।
ए आज राइस कुकर पनि निकालौँ न, धेरै दिन भयो भाइ प्लानिङ गरेको।
ल यो पखालेर जाउँ
निकाल।
ल ल ल ल ल,
जाउँ त यो।
ए त्यसो भए त आइसकेछ त स्कुल त। ए, अरू के छ त हालखबर?
ठिक छ।
होमवर्क गरेर भ्याइयो?
भ्याएको।
ल ठिक छ। के पठाइदिउँ त त्यसो भए तिमीलाई?
के पठाइदिनु,
के चाहियो?
के पठाइदिनुहुन्छ त?
के पठाइदिउँ भन नि त, के चाहियो?
के पठाइदिनुहुन्छ भन्नुहोस् न, भन्नुहोस् के पठाइदिनु।
तिमीलाई यस्तो यस्तो पठाइदिनु भन्ने छैन त्यस्तो केही? किन्डर जोय बाहेक।
त्यही भएर भित्र खुसुक्क जाऊ भनेको।
आइसक्नु भएछ फेरि त्यही। तपाईँ उता जानु नि, यहाँ हाम्रो पो कुरा हुने हो त, अनि सल्लाह हुन छ भनेर त्यहाँ।
पर्दैन के त त्यस्ता त्यस्तै नसोध तैँले त, पठाउने ओर्ने नगर। अहिले काम कारबारले टेन्सन भएको छ। चक्लेट भएपछि जति पनि पुग्छ के भाइ।
होइन, खेल्ने कुरा पनि क्या, त्यो खेल्ने कुरा
अँ अँ, त्यही त नि।
ल ल भन भन भन।
के त नि खेल्ने कुरा?
चक्लेट त हुन्छ, तर खेल्ने कुरा पनि त चाहियो नि।
ल ल भन के।
के चाहियो?
के छ र खेल्ने बेलामा?
ए,
फुटबल र भलिबल छ, ब्याडमिन्टनलाई
ब्याटबल त त्यहीँ किने नि हुन्थ्यो फेरि ब्याटबल त मिर्मी गएर।
छ।
एकजना
Cricket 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 bat
cricket उहाँ मामाको साथी हो, अर्को मामा आउने, उहाँले बोकेर ल्याउन गाह्रो हुन्छ कि त्यस्तो फेरि।
त्यस्तो गर नि त, त्यहीँ मिर्मी गएर किन नि त नभए स्कुल गएको बेलामा मम्मासित गएर।
हजुर आउनु, हजुर आउनु, हजुर आउनु।
म पनि आउँछु, आउनु त।
मामा मामा आउन पनि अब धेरै छैन।
ए,
मामा आएपछि झ्यानकुटी झ्यानकुटी बाजा बजाएर मामाको बिहा गर्ने हो।
कहिले हो त आउने? आउने आउने कहिले हो र?
एक साल त छ क्या हो,
ए
अब एक डेढ वर्ष।
ए
छ छ टाइम छ नि त। त्यसै कहाँ आउन पाइन्छ र छोरी।
भोलि आउनुहोस् के।
आइया, आज काम गरेपछि छुट्टी त छ, भोलि आउनु पर्छ है क्या हो।
अँ, एक हप्ताको छुट्टी रहेछ, बोलाउ त मामालाई।
ल आउनु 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 आउनु।
यहाँ टुपुक्क आउने अनि उहाँ जाने गर्दा चाहिँ एक हप्ता सिद्धिन्छ। तिमी त
त्यसो भए त्यही 3 दर्जन मात्रै पठाइदिनु।
होइन होइन,
ब्याट बल त्यही मिर्मी गएर किन।
हजुर आउनुहोस् के।
म पनि आउँछु।
बाबु सिधा बस्थ्यौ न, तिम्रो खुट्टा मात्रै आयो कि भिडियोमा,
आउँछु नि म पनि।
अब अरू के त के हो त?
अरू केही पनि नै के राजा।
रुक्नु न, के के पनि नै हो।
घडी त चलिरह होइन तिम्रो?
तर टाइम हल्का
के भछ र
घडी पठाइदिउँ।
भित्र छ।
नै?
एक्ज्याक्ट टाइमको
अब
घडी त्यहाँ एउटा काठमाडौँ पुगेर बसेको फेरि आज मामा कान्छो मामासित।
त्यो घडी त आएन रे यहाँ।
आएन नि।
पठाइदिनु भयो सानो मामाले घडी।
हे
उहीँ छ काठमाडौँ।
अनि किन त नपठा त?
अरे पसिना।
यहाँ तिनवटा चारवटा घडी छन्,
नचल्ने।
नपठाइसु त्यसरी घडी के घडीको पसल खोल्ने हो र?
खोलौँ
हो त के रे नि,
डबल डबल दाममा बेच्नु।
बरु अलिकति पढाइसँग इम्पोर्टेन्ट केही हुने रहेछ भने अहिले सर्च गरेर हेरेर भन्न भनौँला बरु बाबुलाई, पढाइसँग सम्बन्धित त्यहाँ।
हो, यही भएर हो कि मैले तपाईँलाई त्यहाँ नजानुस् त, उता किचनमा जानुस् भनेको होइन बाबु।
कस्तो होला।
के किन्ने हो?
ल ल म गएँ, त्यसमा तिमीहरू दुइटाले सल्लाह गर। फाल्तु पैसा वेस्ट हुने चिज प्लिज उताबाट पनि नपठाम, यताबाट पनि नमगाम, बुझ्यो बुझेन तिमीहरू दुइटाले?
ओके।
उहाँ त्यत्रो कार किनेर त्यहाँबाट ब्याट्री कहाँ छन्, लाइट कहाँ छ, त्यसको रिमोट कहाँ छ पत्तै छैन, एक महिना नहुँदै।
कुन? रिमोट कन्ट्रोल कार किनिदिनुहोस्, सम्झियो। होस् बस, done
यहाँ त हुन्न कि माटोमा खत्तम हुन्छ, अनि गुडाउने ठाउँै छैन त अनि
done done, deal done,
कस्तो होला।
deal done है।